गाउँघरमा हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
यो नानीभित्र पनि एउटा पीडा छ। नबिना नानीको त्यस्तै पीडा थियो, त्यही पीडाबाट हामीले उठाएर काठमाडौँसम्म लग्यौँ, उसको प्रतिभालाई ठाउँमा राख्यौँ, तपाईँले माया गरिदिनु भयो।
दाइको अपरेसन भएको छ मुटुको, अनि दिदीले पनि टाउको औषधि खानुहुन्छ, अनि बहिनीको पनि घाँटीमा टन्सिल छ, अनि आमाको पनि मृगौलामा पथरी छ। यति दुःख पाएको थिएन बाबा छँदाखेरि।
रुकुम आइसके पछाडि धेरै पीडामा भएका मानिसहरू भेटाएँ, धेरै पीडामा भएका मानिसहरू देखेँ।
धेरै कुरा गर्न मन थियो मलाई पनि सर्वमा, बाबाको याद आउँथ्यो चाड पर्वमा, बाबाको याद आउँथ्यो चाड पर्वमा।
दाई हुनुहुन्छ, आमा हुनुहुन्छ, तैपनि उहाँहरूले सहारा दिन सक्ने अवस्था पक्कै पनि रहेनछ। नमस्कार दर्शक महानुभावहरू, हामी निरन्तर रूपमा रुकुम जिल्लाको बाफीकोट गाउँपालिका वार्ड नम्बर 8 दुलीबाट यहाँहरूको बिचमा प्रस्तुत हुँदै आइराखेका छौँ र आज पनि सोही क्रममा हामी श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय जुन नबिनाले पढ्ने स्कुल हो, त्यही स्कुलको प्राङ्गणबाट यहाँहरूको बिचमा उपस्थित भएका छौँ। आज हामीसँग फेरि हामीले नबिनासँगै 7 कक्षामै पढ्ने अर्की नानीलाई पनि लिएर उपस्थित भएका छौँ। यहाँहरूले हेरेर सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। साथै अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर पनि हामीसँग जोडिन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। नानीले पनि मिठो गीत गाउनुहुन्छ भन्ने मैले सुनेको छु र उनलाई कार्यक्रममा लिएर उपस्थित भएको छु। स्वागत छ।
धन्यवाद।
नाम भनिदिनुहोस् त।
मेरो नाम पविता सोनी।
पविता सोनी।
हजुर।
तपाईँको घर चाहिँ यहाँबाट यो विद्यालयबाट घर जान कति टाइम लाग्छ?
1 घन्टा।
1 घन्टा लाग्छ?
हजुर।
टाढै रहेछ त होइन?
हजुर।
अनि तपाईँलाई पनि गीत गाउन ठुलो रहर छ, इच्छा छ भन्ने मैले सुने। हिजो तपाईँले गीत गाएको पनि मैले देखेँ होइन?
हजुर।
अनि म पनि गीत गाउँछु भनेर तपाईँले भन्नुभएको थियो। त्यस पछाडि हामीले पनि तपाईँसँग तपाईँको गीतहरू हाम्रो दर्शकलाई सुनाउनुपर्छ भन्ने लाग्यो। त्यस पछाडि आज कार्यक्रममा लिएर उपस्थित भएको छौँ। कस्तो लागिरहेछ?
एकदमै खुसी लाग्छ।
डर लागेको हो?
हजुर।
डर लागे जस्तो लागिरहेछ नि मलाई अलिअलि हो?
हजुर।
किन डर लागेको? डराउनु पर्दैन नि।
पहिलोचोटि भएको होला भएर।
पहिलोचोटि भएर हो।
हजुर।
अनि पढाइ चाहिँ कस्तो छ ल भनिदिनुहोस् त।
एकदम राम्रो छ।
राम्रो छ?
हजुर।
ए, अनि गीत चाहिँ कस्तो कस्तो गीत गाउन आउँछ?
दोहोरी मात्रै।
दोहोरी गीत हो? लोकगीतहरू गाउन आउँछ?
हजुर।
एउटा गीत सुनाउनुहोस् त ल।
जन्म दिने बाबा छैनन् बुझ्दो रहन्छ अर्काले, गाली गर्छन् साथीसँगै आफ्नै घरकाले, गाली गर्छन् साथीसँगै आफ्नै घरकाले। धेरै कुरा गर्न मन थियो मलाई पनि सर्वमा, बाबाको याद आउँथ्यो चाड पर्वमा, बाबाको याद आउँथ्यो चाड पर्वमा। यति नै।
तपाईँको पनि बाबा हुनुहुन्न हो?
हजुर।
घरमा को को हुन्छ भन्नुहोस् त?
मम्मी, दिदी, दादा, बहिनी, भाइ, म।
अनि बाबा के बित्नु भएको?
हजुर।
कति वर्ष भयो?
अब 1 वर्ष पुग्छ।
ए भर्खरै हो?
हजुर।
अनि कस्तो छ, के छ घर परिवारको अवस्था कस्तो छ, पारिवारिक स्थिति कस्तो छ बताइदिनुहोस् त ल हामीलाई।
एकदमै कमजोर नै छ
किन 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 रुन आँट्नु भएको? कसलाई सम्झेर रुन आँट्नु भएको?
बाबालाई।
बाबालाई सम्झेर?
हजुर। दाइ पनि बिरामी हुनुहुन्छ, दिदी पनि बिरामी नै हुनुहुन्छ, आमा पनि बिरामी नै हुनुहुन्छ। दाइको अपरेसन भएको छ मुटुको, 4-5 वर्ष जति भयो।
कहिले?
अनि दिदीले पनि टाउको औषधि खानुहुन्छ, अनि बहिनीको पनि घाँटीमा टन्सिल छ, अनि आमाको पनि मृगौलामा पथरी छ।
दाइको मुटुको अपरेसन
दिदीको टाउकाको अब अपरेसन गर्ने भन्छ, पैसा पनि छ। अनि बहिनीको घाँटीमा दुईवटा टन्सिल छ। अनि आमाको मृगौलामा पत्थरी छ। अनि घरमा बाबा पनि हुनुहुन्न। बाबा हुँदाखेरि हामीलाई केही पनि केहीको पनि खाँचो थिएन, राम्रो खाने राम्रो लाने। बाबा हुँदाखेरि यति दुःख पनि पाएको थिएन। बाबा छँदाखेरि पैसा भन्ने केही पनि मलाई थाहा थिएन। जब बाबा बितेपछि घरको दाइ पनि बिरामी हुँदाखेरि, दिदी पनि बिरामी हुँदाखेरि, भाइ पनि बहिनी पनि हुँदाखेरि, आमा पनि बिरामी हुँदाखेरि एकदमै मन रुन्थ्यो।
भनेपछि अहिले तपाईँहरू आमा त हुनुहुन्छ, दाई पनि हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ, तैपनि एउटा सहाराबिन जस्तो बन्नुभएको छ है।
त्यही पनि कम हजुर
आमाको पत्थरीको अपरेसनहरू केही भएको छ त?
भएको छैन। अब अपरेसन गर्ने भन्दै
जग्गा जमिन कति छ भनिदिनुहोस् त? खान पुग्छ? जग्गामा उत्पादन हुने कुराहरूले खान पुग्छ?
पुग्छ, पुग्न
वर्षभरि खान पुग्छ?
त्यति पुग्दैन, बेसाउनु पर्छ।
अनि कसले कमाउँछ त घरमा? अब दाई पनि बिरामी।
छन त सुनचाँदी पसल छ, तर दाइ दुई दिन अस्पताल, दुई दिन पसल बस्नुहुन्छ, तर 4-5 दिनसम्म दाइ पनि बिरामी हुनुहुन्छ। दाइलाई अपरेसन गरेर भएको होइन होला, हुँदा गर्ने दाइलाई हुँदा मखी गर्ने हुँदैन। अनि बाबा छँदाखेरि बाबाले कमाउनुहुन्थ्यो, अनि घरमा सबैजना बिरामी हुनुहुन्थ्यो। अनि बिरामी नहुने भने बाहिरमा मात्रै छौँ। अनि आजकल दाइ पनि बिरामी हुनुहुन्छ, दिदी पनि, बहिनी पनि, आमा पनि बिरामी हुनुहुन्छ।
मलाई के बोल्नै आइरहेको छैन दर्शक महानुभावहरू, जोसँग कुरा गर्छु उहीसँग एकदमै त्यो पीडा छ, वेदना छ। अब के भन्ने के बोल्ने, अब नानीले सबै कुरा भनिसकेको छ। एकदमै पीडामा मैले यहाँ रुकुम आइसके पछाडि धेरै पीडामा भएका मानिसहरू भेटाएँ, धेरै पीडामा भएका मानिसहरू देखेँ, जसले चाहिँ मलाई पनि एकदमै भक्कानो छुटाएको छ, एकदमै त्यो बोल्नै सक्ने अवस्था पनि बनाएको छैन। यो नानीभित्र पनि एउटा पीडा छ। नबिना नानीको त्यस्तै पीडा थियो, त्यही पीडाबाट हामीले उठाएर काठमाडौँसम्म लग्यौँ, उसको प्रतिभालाई ठाउँमा राख्यौँ, तपाईँले माया गरिदिनु भयो। यो नानीहरू पनि गीत गाउँछन्, उनीहरू पनि अगाडि बढ्छु भन्ने चाहिरहेका छन्, तर पारिवारिक अवस्था एकदमै दयनीय अवस्था छ। सबै अब घरमा जुन दाई हुनुहुन्छ, आमा हुनुहुन्छ, तैपनि उहाँहरूले सहारा दिन सक्ने अवस्था पक्कै पनि रहेनछ। आमा आफै बिरामी, दाई आफै बिरामी, दिदी बिरामी, बहिनी पनि बिरामी। उहाँको भनाइअनुसार उहाँ र एकजना भाइ मात्रै उहाँहरूलाई प्रब्लम छैन अहिलेसम्म भन्ने कुरा सुन्नमा आयो। एकदमै यो दुःख पनि लागेको छ। अनि घर खर्च चलाउन नै धौधौ छ। त्यसो भए पढ्नलाई के गर्नुहुन्छ त? कापी कलम किन्नलाई पनि समस्या होला
दाइले कहिले काहीँ बसेर कमाएको पछि 3 भाइ बहिनी छ हामी पढ्ने, अनि 3 भाइ बहिनीलाई अब पढाउने लेखाउने चाहिँ दादाले गरेपछि किन्छौँ कापी कलम पनि।
हो।
हजुर,
तपाईँलाई गीत गाउने ठुलो रहर हो?
मेरो त सपना त्यति थिएन, बाबाको सपना थियो।
बाबाको सपना के थियो?
बाबाले पनि एकदमै मिठो गीत गाउनुहुन्थ्यो। बाबाले नै मलाई गाउन सिकाउनु भयो। मैले बाबाको छेउमा एक दुईवटा टुक्का गाउँदाखेरि मेरो छोरीलाई दिदी पनि एकदमै राम्रो नाच्नुहुन्छ। अनि एकदमै मेरो छोरीलाई दिदीलाई मोडेल कि मेरो छोराछोरीमध्ये 5 भाइ बहिनी छोराछोरीमध्ये एकजनालाई म कलाकार नै बनाउँछु भन्नुहुन्थ्यो। अब दिदी पनि त्यस्तै बिरामीको कारणले दिदीको आफ्नो सपना पुरा भएन। अनि मैले बाबाको सपना पुरा गर्नका लागि मैले गरेको गीत गाउन सिकेको। मलाई त्यति बाबा छँदाखेरि मलाई यस्तो गीतमा केही पनि ध्यान थिएन।
ए बाबाको उद्देश्य इच्छा भनेको तपाईँहरूलाई एउटा कलाकार बनाउने होइन, सबैले चिनुन् भन्ने त्यो थियो।
अनि बाबाको एउटा त्यो सपना पुरा गर्नको लागि तपाईँले गीत गाउन सुरु गर्नुभएको हो।
हजुर, बाबा बितेपछि मैले पूजा र नबिनासँग स्कुलमा आएर अलिअलि गीत सिक्न थालेँ। अनि त्यसपछि अनि मैले घरमा पनि एउटा साथी छ डोल्मासँग मैले ग्वाला गएको बेला गीत गाउँथेँ। उसले त खासै मेरा जस्तो जान्दैन थियो, उसले त्यही पनि मलाई सिकाइदिन्थे।
ए, डोरी गीत गाउन पनि आउँछ होइन तपाईँलाई?
हजुर,
त्यो चाहिँ कसले सिकाउनु भएको?
मलाई चाहिँ मेरो साथीले पूजाले सिकाएको। मलाई त्यति बेला पहिला मलाई गीतै गाउन आउँदैन थियो। अनि मेरो बाबा बितेपछि मैले बाबाको सपना पुरा गर्नुपर्छ भन्ने सोचेपछि मैले पूजासँग बिस्तारै गीतहरू सिक्दै गएँ। अनि स्कुलमा कार्यक्रममा भाग लिएपछि अनि त्यस्तै स्कुलमा आफ्नो प्रतिभा देखाउँदै।
तपाईँको कुरा सुनिरहँदा मलाई पनि एकदमै आँखा रसाएको छ होइन। त्यहाँ पछाडि हाम्रो दिपक दाई पछाडि धेरैजना हुनुहुन्छ, तपाईँलाई हेरिरहनु भएको छ। तपाईँको दिदी पनि तपाईँसँग आउनु भएको छ, उहाँ पनि रोइरहनु भएको छ। त्यो नबिना नानीको पनि मैले आँखामा आँसु देखिरहेको छु, पूजा बहिनी पनि त्यहाँ आँखा उ गरिरहेको छ होइन। यहाँ भाइ हुनुहुन्छ, भाइको तपाईँको नाम के हो रे? भरत। भरत भाइ पनि एकदमै एकदमै हेल्पफुल भाइ हुनुहुँदो रहेछ। भाइ पनि एकदमै रोइरहेको मैले देखेको छु। एकदमै यहाँ पछाडि तपाईँको कुरा सुनेर धेरैजना भावुक बन्नुभयो। एकचोटि क्यामेरा घुमाइदिनुहोस् दिपक दाई, उहाँहरू एकदमै, तपाईँ आफै रोइरहनु भएको छ दिपक दाई। उहाँको दिदीको नाम के अरे तपाईँको?
कल्पना सोनी।
हो, यता एकचोटि यता हेरिदिनुहोस्, उहाँ रोइरहनु भएको छ। त्यो अब नरुनुहोस् है, अब सपना पुरा गर्नुपर्छ होइन।
हजुर। हजुर।
तपाईँको सपना एउटा गायिका बन्ने छ, तपाईँको त्यो अब त्यो सपना पुरा गर्नको लागि त तपाईँ निरन्तर रूपमा अगाडि बढ्नुपर्छ नि त होइन।
हजुर।
ल त्यो सपना पुरा गर्नको लागि अगाडि बढ्नुहोला है। र तपाईँको आफ्नो भोइस अनुसार छ नि, तपाईँको भोइस अनुसार अब मान्छेको विभिन्न किसिमका त्यो आवाज हुन्छ कि, बुझ्नुभयो नि।
हजुर।
कसैको एकदम दुःखका गीतहरूमा सुहाउने आवाज हुन्छ, कसैका खुसीका गीतहरूमा सुहाउने आवाज हुन्छ, कसैको अलिकति पृथक हिसाबको गीतहरूमा जस्तो प्रीति हालेका गीतहरू सुन्दा हामीले अलिकति पृथक आवाजमा सुहाउने गीतहरू हुन्छ होइन।
हजुर।
मलाई चाहिँ के लाग्यो भने तपाईँले अघि गीत गाउनुभएको थियो नि, तपाईँले गीत गाउँदै गर्दा तपाईँको चाहिँ टोनको कुरा गर्दाखेरि सबै कुरा भनेको अभ्यासको कुरा हो है। अभ्यास गऱ्यो भने पक्कै पनि सफल बन्न सकिन्छ कि।
हजुर।
तपाईँले गाउने गीतहरू चाहिँ प्रीति हालेको त्यो टोनतिर चाहिँ त्यतातिर चाहिँ जान्छ जस्तो मलाई त्यो आफूलाई फिल भयो कि। खास म पनि धेरै सङ्गीतको विद्यार्थी अथवा सङ्गीतको जानकार त होइन, तैपनि केही अन्तरवार्ता लिएको आधारमा चाहिँ मलाई त्यस्तो लाग्यो कि। ल अनि तपाईँ अब धेरै नरुनुहोस् है, तपाईँलाई धेरैजनाले हेरि पनि रहनु भएको छ। यहाँलाई पनि जसरी अरू बाल प्रतिभाहरूलाई माया गर्नुभएको छ, यहाँलाई पनि माया गरिदिनुको लागि म अनुरोध पनि गर्न चाहन्छु दर्शकहरूलाई है।
हजुर।
र एउटा गीत सुनाइदिनुहोस् त अब।
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर, जहाँ माया त्यहाँ मलाई धन पर्छ प्रकाश सपुत, असाध्यै मन पर्छ पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर। यति नै।
भनेपछि प्रकाश सपुतको गीतहरू धेरै मनपर्छ, अनि अरू कसको गीत मनपर्छ?
हजुर। प्रकाश सपुत, खेम सेन्चुरी, टिका सानो, मानसिंह खड्का, कमला घिमिरे, रबिना बसेल।
ए, उनीहरूको गीत मनपर्छ है।
हजुर।
तपाईँको परिवारभित्र जुन किसिमको एउटा पीडा छ, दुःख छ होइन, त्यो दुःख पीडालाई भुलाउनको लागि, त्यो दुःख पीडालाई मलमपट्टि लगाउनको लागि पक्कै पनि तपाईँलाई अहिले धेरैजनाले हेरिरहनु भएको छ, उहाँहरूले पक्कै पनि साथ सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु है। अरू फेरि कुनै गीत गाउन मन लागेको छ?
हजुर।
कुन चाहिँ गीत ल भन्नुहोस् त।
झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, गाउँघरमा हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली, झ्यालमा पर्दछ।
नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
अब निरन्तर रूपमा गीत गाउने होइन, त्यो गर्दै जानुहोला। तपाईँ गर्दै पनि गइरहनु भएको छ, स्कुलहरूको कार्यक्रममा त भाग लिनुहुन्छ नि होइन?
हजुर,
है ल, अब धेरै प्र्याक्टिस गर्नुहोला। अब जति धेरै गाउँदै गयो उति धेरै आउने हो नि त होइन? ल, अनि मैले भनेअनुसारको त्यो जुन प्रीति हालेका गीतहरू पनि सुनेर त्यो पनि गाउने कोसिस गर्नुहोस् है। ल, तपाईँलाई धेरैजनाले हेर्नु भएको छ, तपाईँको आँखामा जुन आँसु छ त्यो आँसु पुस्नको लागि पक्कै पनि धेरैजना सहयोगी मनहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। अरू केही छ? कुनै गीत गाउन मन लागेको अथवा भन्न मन लागेको केही छ?
केही पनि छैन।
केही छैन? के छ? दर्शकहरूले हेरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ?
यदि हजुरहरूलाई मेरो इन्टरभ्यू मन परेमा लाइक कमेन्ट हजुर, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
आवाज मन परेमा होइन सेयर गरिदिनु होला एकदमै है। पक्कै पनि तपाईँको यो अन्तरवार्ता हेरिसके पछाडि उहाँहरूले कमेन्ट गर्नुहुन्छ, कस्तो लाग्यो भनेर पक्कै पनि त्यहाँ लेख्नुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ, हौसला दिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र छुटौँ है, केही छ भन्नुपर्ने अन्त्यमा?
हजुर
छैन नि होइन? ल, भन्नुपर्ने कुरा भनिहाल्यो, गीत पनि सुनिहाल्यो। अब धेरै पिर व्यथा लिएर मात्रै अब तपाईँ एकजना, तपाईँको भाइ दुईजना, तपाईँले भनेअनुसारको चाहिँ हामीलाई अहिलेसम्म केही भएको छैन, अरू सबैजनालाई केही न केही समस्या छ भनेर भन्नुभएको छ होइन?
हजुर
पक्कै पनि दर्शकहरूले हेर्नु भएको छ, तपाईँको दुःख चाहिँ मेटाउनको लागि उहाँहरू मलम बनेर चाहिँ आउनुहुनेछ भन्ने हामीले अपेक्षा गर्दै छुट्छौँ है त है।
हजुर हजुर।
ल, नरुनुहोस् है अब।